समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरा क्षेत्रीय अन्तराष्ट्रिय विमानस्थल निर्माण कार्य अहिलेसम्म करिब 54% सम्पन्न भएको छ। सन् 2021 जुलाई 10 भित्र उक्त परियोजना सक्ने गरी हाल पोखरा विमानस्थल निर्माणको काम धमाधम भइरहेको आयोजना प्रमुख विनेश मुनानकर्मीले बताउनुभयो। हालसम्म foundation, runway, taxiway, hangar, drain सहितको धेरै भौतिक संरचना निर्माण भएको मुनाकर्मीको भनाइ छ। उहाँका अनुसार विमानस्थलमा 14वटा भवनहरूमध्ये 12वटा भवन निर्माण कार्य सम्पन्न भएको छ।
हाम्रो हालसम्म चाहिँ नि करिब करिब 25 महिना भयो काम सुरु भएको। त्यसमा हाम्रो यो रनवे जुन मेजर कम्पोनेन्ट त्यो सकिसकेको छ, ट्याक्सीवे, एप्रोन, त्यसपछि एउटा इरिगेसन क्यानल छ हाम्रो सिँचाइको कुलो हाम्रो पूर्व उत्तरबाट दक्षिणतिर जाने, त्यो पनि हाम्रो जुन भित्र हाम्रो भित्र पेरिफेरीबाट जाने त्यो पनि हाम्रो सम्पन्न भइसकेको छ। त्यस्तै हाम्रो कलबोर्डहरू पनि सम्पन्न भइसकेको छ भने हाम्रो जुन यो माटो काट्ने फिलिङ गर्ने काम पनि 95% हाम्रो काम सकिसकेको छ। र त्यस्तै तपाईँको स्ट्रिप मिलाउने मैदान बनाउने दायाँ बायाँ त्यो चाहिँ नि त्यो काम पनि हाम्रो 95% हाराहारीमा सकिसकेको छ।
मुनानकर्मीका अनुसार टावर भवन र कार्यालय भवनको काम पनि भइरहेको छ। टर्मिनल भवनमा छानो छाउने काम करिब आधा सकिएको छ। त्यसैगरी केही भवनमा प्लास्टर गर्ने र झ्यालढोका राख्ने काम समेत तीव्र रूपमा भइरहेको प्रमुख मुनानकर्मीले बताउनुभयो।
र अहिले हाम्रो चाहिँ नि बिल्डिङतिर काम भइरहेको छ। बिल्डिङमध्ये पनि 14वटा बिल्डिङमा हाम्रो 12वटा बिल्डिङको चाहिँ नि हाम्रो स्ट्रक्चर सम्पूर्ण सकिसकेर हामीले त्यसमा प्लास्टर, मेसिनरी वाल र फ्लोरिङको काम सबै सकिसकेका छौँ। अब त्यसमा फिनिसिङको कामहरू सुरु भएको छ। आर्किटेक्चर कामहरू अब हाम्रो सुरु हुन्छ, त्यसमा पनि झ्याल ढोकाहरू राख्नेदेखि लिएर। र त्यस्तै हाम्रो मेजर बिल्डिङ ह्याङ्गर, त्यसपछि आएर टर्मिनल बिल्डिङ अनि टावर बिल्डिङको केसमा पनि हाम्रो सम्पूर्ण चाहिँ नि स्ट्रक्चरको स्टिल स्ट्रक्चर, आरसिसी स्ट्रक्चरको सम्पूर्ण काम सम्पन्न भइसकेको अवस्था छ। अहिले ओभरअल रूपमा हाम्रो 54% काम सकिसकेको छ।
यसैबीच पोखरा क्षेत्रीय अन्तराष्ट्रिय विमानस्थलबाट सन् 2021 देखि हवाई उडान गर्नका लागि थप 148 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने भएको छ। पोखराबाट हवाई उडान फ्लाइटका लागि अत्यावश्यक दक्षिण पूर्वीतर्फ 106 रोपनी र उत्तर पूर्वीतर्फ भने करिब 42 गरी 148 रोपनी जग्गा आवश्यक भएको पोखरा क्षेत्रीय अन्तराष्ट्रिय विमानस्थल आयोजना प्रमुख मुनानकर्मीले बताउनुभयो।
अहिले जुन हामीले लिएको जग्गामा चाहिँ नि एउटा इक्विपमेन्ट, आइएलएस इक्विपमेन्ट राख्नु छ, त्यो चाहिँ नि अलिकति दक्षिण पूर्वी क्षेत्रमा राख्नुपर्ने र त्यो इक्विपमेन्ट भनेको हचुवाको भरमा मन लागेको ठाउँमा राख्न नमिल्ने, त्यसको लागि सर्वे गर्नुपर्ने हुन्छ। किन डिस्टर्बेन्स हुनुहुन्न वरिपरिबाट, डाँडाबाट सबै उनीहरूले त्यो त्यस बेला पोइन्टहरू रेफरेन्स लिएर भनौँ त्यो कुन ठाउँमा राख्ने भने त्यसपछि डिसिसन हुने हो कि त्यो बिना सर्वे हचुवा गएर मलाई चाहियो भने म रनवे छेउमा, मलाई चाहियो भने यता भेरी फार्म साइडतिर उतातिर राख्ने इक्विपमेन्ट होइन त्यो। किनभने त्यो इक्विपमेन्ट भनेको के हो भने तपाईँको आइएलएस इक्विपमेन्ट ग्लाइड पाथ भनेको जहाजलाई ग्लाइड गर्नलाई यसले हेल्प गर्छ, जहाजलाई इन्फर्मेसन दिन्छ।
यता विमानस्थल आयोजनाले आफूहरूलाई पटक पटक जग्गा अधिग्रहणको नाममा पीडा दिने काम गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। पोखरा क्षेत्रीय अन्तराष्ट्रिय विमानस्थल जनसरोकार समितिका अध्यक्ष गणेश पौडेलले अब जग्गा नदिने पनि उल्लेख गरेका छन्।
तपाईँले गएर हेर्नुहोस्। र यो अन्यायपूर्ण अवस्थाको चाहिँ सिर्जना यहाँ भएको छ र त्यो अन्याय अवस्था रहँदासम्म अब चाहिँ हामीले जग्गा नदिने, किन भन्दा दिनु उपयुक्त छैन। राज्यले ठग्यो त चाहिन्छ, त्यो एकैचोटि लिइदेऊ हामीले भने त्यति हो कि होइन, पटकै नगरिदेऊ बाबा, एकैचोटि लिइदेऊ भन्दा अहिले फेरि पटकै 148 रोपनी भनेको छ। फेरि अर्को एकजना साथीले, उहाँ इन्जिनियर साहबले भनिसक्नु भएको छ कि 584 हाराहारी रोपनी, मैले 84को 83 वा 80 होला है, त्यो भन्न सकिनँ, 584 रोपनी चाहिँ थप चाहिन्छ भन्ने। फेरि अब फेरि 584 पछि लियो भने फेरि अब 300 भए चाहिँ पुग्छ भन्ने, फेरि अर्कोबाट होइन 50 त चाहिने भयो, यो त भएन बाबा। यसरी चाहिँ समाज चाहिँ पटक पटक प्रताडित हुन सक्दैन। एउटै परियोजनाबाट पटक्कै दुःख बेहोर्न हामी तयार छैनौँ।
विमानस्थल आयोजना प्रमुख मुनानकर्मीका अनुसार स्थानीयले उक्त जग्गा उपयोग गर्न गाह्रो हुने भएकाले पनि संवाद र सहकार्यबाट नै उक्त जग्गा अधिग्रहण गरिने र स्थानीयको समस्या सम्बोधन गर्न आयोजना तयार रहेको बताउनुभयो।
तपाईँको विकास त रोक्नु भएन नि, होइन? र यो अब अहिले आएर मैले भने नि यो जग्गा चाहियो भने अहिले थाहा भएन, उहाँहरूलाई पनि अहिले थाहा भएन क्या। यो हामीले अब योभन्दा 1.5 वर्ष अगाडि जुन उहाँहरूले आन्दोलन गर्नुभएको त्यो बेला थाहा भएको कुराहरू हो, होइन? यो जग्गा जाँदैछ, यो जग्गा लिँदैछ, यहाँ बुझ्न आउनु हामी भनेको छौँ हाम्रो। किनभने अब हामीले एकैचोटि किनभने एउटा हाम्रो पनि एउटा प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ, क्याबिनेटबाट निर्णय नभएसम्म हामीले चाहिँ अब यो तपाईँको अधिग्रहण गर्ने भन्ने कुराहरू हामीले किन निर्णय सरकारले गर्ने हो, होइन? त्यही भएर कुरा के छ भने अब अफिसलाई जग्गा चाहिएको छ, उहाँहरूसँग वार्ता हुन्छ, उहाँहरूसँग हामीले भनौँ न एक हिसाबले चाहिँ नि हामी विन विन सिचुएसनमै जान्छौँ होइन। उहाँलाई पेलेर हामी जसरी पनि लिन्छौँ, म यो भन्दिनँ, उहाँहरूसँग वार्ता गर्छौँ, उचित मुआब्जाको कुरा गर्छौँ। उचित मुआब्जाका साथसाथै उहाँहरूले पनि विकासको कुरा सोध्नुपर्ने छ, किनभने पोखरा विमानस्थल भनेको पुरा नेपाली जनताको सपना हो। किन उहाँहरूले पनि सधैँ भन्नुहुन्छ हामी विकास विरोधी होइन भन्नुहुन्छ भने त्यसलाई यदि मनन गर्ने हो भने जहाँसम्म लाग्छ समस्या तुरन्त समाधान हुन्छ। यदि उहाँहरू विकास विरोधी होइन भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ भने त्यो समस्या समाधान हुन्छ। र हामी पनि उचित मुआब्जाको लागि होइन जुन ठाउँमा हाम्रो एउटा कमिटी हुन्छ त्यहाँ हामी त्यहाँ कुरा लान्छौँ, उहाँहरूसँग छलफल गर्छौँ।
चिनिया कम्पनी CAMC इन्जिनियरिङले ठेक्का लिएको विमानस्थल निर्माण सन् 2017 नोभेम्बरदेखि सुरु भएको हो। नागरिक उड्डयन प्राधिकरण र निर्माता कम्पनीबीच भएको सम्झौता अनुसार विमानस्थल सन् 2021 जुलाईसम्ममा तयार भइसक्नेछ।
र विनेश सर, स्वागत छ।
हस्, धन्यवाद।
के छ पछिल्लो समय यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको प्रगतिको विषयमा कुराकानी गरौँ।
हाम्रो हालसम्म चाहिँ नि हाम्रो करिब करिब 25 महिना भयो काम सुरु भएको। त्यसमा हाम्रो यो रनवे जुन मेजर कम्पोनेन्ट त्यो सकिसकेको छ, ट्याक्सीवे, एप्रोन, त्यसपछि एउटा इरिगेसन क्यानल छ हाम्रो सिँचाइको कुलो हाम्रो पूर्व उत्तरबाट दक्षिणतिर जाने, त्यो पनि हाम्रो जुन भित्र हाम्रो भित्र पेरिफेरीबाट जाने त्यो पनि हाम्रो सम्पन्न भइसकेको छ। त्यस्तै हाम्रो कलभर्टहरू पनि सम्पन्न भइसकेको छ भने हाम्रो जुन यो माटो काट्ने फिलिङ गर्ने काम पनि 95% हाम्रो काम सकिसकेको छ। र त्यस्तै तपाईँको स्ट्रिप मिलाउने मैदान बनाउने दायाँ बायाँ त्यो चाहिँ नि त्यो काम पनि हाम्रो 95% को हाराहारीमा सकिसकेको छ। र अहिले हाम्रो चाहिँ नि बिल्डिङतिर काम भइरहेको छ। बिल्डिङमध्ये पनि 14वटा बिल्डिङमा हाम्रो 12वटा बिल्डिङको चाहिँ नि हाम्रो स्ट्रक्चर सम्पूर्ण सकिसकेर हामीले त्यसमा प्लास्टर, मेसिनरी वाल र फ्लोरिङको काम सबै सकिसकेका छौँ। अब त्यसमा फिनिसिङको कामहरू सुरु भएको छ। आर्किटेक्चर कामहरू अब हाम्रो सुरु हुन्छ, त्यसमा पनि झ्याल ढोकाहरू राख्नेदेखि लिएर। र त्यस्तै हाम्रो मेजर बिल्डिङ ह्याङ्गर, त्यसपछि आएर टर्मिनल बिल्डिङ अनि टावर बिल्डिङको केसमा पनि हाम्रो सम्पूर्ण चाहिँ नि स्ट्रक्चरको स्टिल स्ट्रक्चर, आरसिसी स्ट्रक्चरको सम्पूर्ण काम सम्पन्न भइसकेको अवस्था छ। र हामी अहिले छाना छाउँदैछौँ टर्मिनल बिल्डिङमा, केही दिनमा त्यो छाना छाउने पनि सम्पन्न हुन्छ। लगतै हामी ह्याङ्गरतिर पनि हामी छाना छाउँछौँ। र टावर बिल्डिङको हकमा चाहिँ हाम्रो 7औँ तल्लाको चाहिँ नि हाम्रो ढलान भइसकेको छ। अब हामी त्यसपछि त्योभन्दा माथि अब स्टिल स्ट्रक्चर काम सुरु हुन्छ भनेपछि हाम्रो टावरको काम पनि करिब करिब सम्पन्न भइसकेको छ। र अब यति सम्पन्न भए पश्चात अब हाम्रो सानोतिनो बिल्डिङबाट फिनिसिङको काम सुरु भइसकेको अवस्था छ। अब टर्मिनल बिल्डिङतिर पनि हामीले सुरु गरिसकेका छौँ। अब हामी फिनिसिङ काम सुरु गर्छौँ। र त्यस्तै हाम्रो इक्विपमेन्टहरू विभिन्न अब तपाईँको इलेक्ट्रोनिक्स इक्विपमेन्टहरू, अब मेकानिकल इक्विपमेन्टहरू भयो, इलेक्ट्रिकल इक्विपमेन्टहरू भयो, अरू अन्य आइएलएस इक्विपमेन्टहरू भयो, कम्युनिकेसन इक्विपमेन्टहरू भयो, यिनीहरू सबै इक्विपमेन्टहरू प्रोक्युरमेन्टको चाहिँ नि हाम्रो प्रोसेस सुरु भइसकेको छ। र जहाँसम्म लाग्छ अब 5-6 महिनाभित्र त्यो इक्विपमेन्टहरू आएर इन्स्टलेसन हुने देख्छु म, इन्स्टलेसन हुन्छ त्यो। र जसको अब हाम्रो एलिभेटर, एस्क्यालेटर, HVAC सिस्टमहरू भयो, ब्यागेज ह्यान्डलिङ सिस्टम भयो, अब त्यस्तै हाम्रो अब यो विभिन्न अरू आइएलएस इक्विपमेन्ट, डिबिआर, डिएमएदेखि लगायतका सामानहरू पनि अब यहाँ हाम्रो प्रोक्युरमेन्टको प्रोसेसमा छ र आउँछ पनि। र त्यस्तै अहिले हाम्रो मेजर रूपमा अहिले एक्सेस रोडको कामहरू भइरहेछ, जुन एउटा तपाईँको हाइवेबाट टर्मिनलसम्मको एक्सेस रोड छ, त्यो हाम्रो 4 लेनको हुनेछ र बिचमा एउटा चाहिँ 3 मिटरको चाहिँ एउटा मेडियन बन्छ त्यसमा। र त्यो पनि अब हाम्रो बेस र सब बेसको काम सकिसकेको छ, सब बेस र बेसको। अब त्यसमा पेमेन्टको काम सुरु हुँदैछ। 2 महिनाभित्र हामी त्यो एक्सेस रोड तयार हुन्छ हाम्रो।
समग्र रूपमा जस्तो आयोजनाको कतिपय कुराहरू 95%, केही कुराहरू अब सुरुवात यो त चरण अनुसार नै जान्छ होइन। आजसम्मको स्थितिलाई हेर्दाखेरि आयोजनाको समग्र कति प्रतिशत काम चाहिँ सकियो भन्न सकिन्छ विनेश सर?
अहिले ओभरअल रूपमा हाम्रो 54% काम सकिसकेको छ, 50।
ए, यो बजेटिङको हिसाबले चाहिँ कति पेमेन्टहरूको के के छ अवस्था?
हाम्रो क्युमुलेटिभ रूपमा हामीले 44% हामी त्यो पैसा पेमेन्ट गरिसकेका छौँ। र यसपालि जति हामीले बजेट प्राप्त भएको हाम्रो अलि जुन यो हाम्रो जुन लक्ष्य ल्याए हुन्छ चौमासिक लक्ष्य मासिक, त्यो हिसाबले चाहिँ हामी अलिक धेरै आर्थिकमा जुन वित्तीय प्रगतिमा हामी धेरै अगाडि बढिरहेका छौँ। हाम्रो बजेटको लागि चाहिँ हामीले कुरा पनि गरेका छौँ, किनभने यो फेरि लोनबाट भएको यो बजेट छुट्याउनु ठुलो कुरा पनि होइन, होइन। र हामीले करिब करिब यो आर्थिक वर्षमा हामीले 6 अरबको यो आर्थिक वर्षमा 6 अरब हाराहारी हामीले भुक्तानी गरिसकेका छौँ होइन। र हामीलाई यो पैसाले नपुग्ने पनि हुन्छ, तर त्यो तुरन्त मिलिन्छ, त्यो पैसा पनि व्यवस्था हुन्छ। र कन्ट्र्याक्टरलाई चाहिँ हामीले 44.42% हामीले भुक्तानी दिइसकेका छौँ।
भनेको त पेमेन्टकै हिसाबले पनि लगभग आधा आधी काम सकियो भन्दा चाहिँ भयो होइन, यता 54%।
हजुर हजुर, हाम्रो हजुर हजुर, त्यो हाराहारी सकिसकेका छौँ।
अब जुन खालको लक्ष्य छ होइन, अब कतिपय निजी कम्पनीहरूले त अब यहाँ विमानस्थल बने पछाडि यहाँ उडान सुरु गर्ने भनेर घोषणा पनि गरेका छन् विनेश सर, त्यो डेडलाइनमा चाहिँ काम चाहिँ यही गतिमा जाने हो भने सकिन्छ होइन त?
अवश्य सकिन्छ। हामी अझ त्योभन्दा अगाडि नै हाम्रो काम सकाएर पछि त केही टाइम अब तपाईँको यो इन्स्टलेसन जुन इक्विपमेन्टहरू इन्स्टलेसन टेस्टिङ र कमिसनिङको कुराहरू हुन्छ, त्यसमा केही समय लाग्छ होइन। र त्यस साथसाथै विभिन्न अब स्टेक होल्डरहरूसँग छलफल गरेर सबैलाई मिलाउन, एयरलाइन्सदेखि लिएर सेक्युरिटीदेखि लिएर क्वारेन्टाइनदेखि लिएर अनि भनौँ न अरू विभिन्न चाहिँ नि अब रिलेटेड स्टेक होल्डरहरू यिनीहरू सबैको पनि अब मिलाउनलाई पनि केही समय लाग्छ। र हामीले जहाँसम्म लाग्छ हामीले चाहिँ नि टेस्ट फ्लाइटको हिसाबमा हामीले 2078 वैशाखमा गर्न सकिन्छ जस्तो लाग्छ। त्यसपछि अब जुन अपरेसन सुरु हुँदा चाहिँ यो सबै मिलाएर गर्दा चाहिँ हामी जुन अहिलेको टाइम हाम्रो जुन यो कन्स्ट्रक्सन जुन हाम्रो म्याट छ कन्स्ट्रक्सनको ठेकाको म्याटको भित्रै चाहिँ हामीले अपरेसनमै ल्याउन सकिन्छ कि भन्ने हामी लागेका छौँ होइन। तर हामीले अधिकांश कामहरू चाहिँ हामी यही 2020 डिसेम्बर, अब एक वर्ष बाँकी छ, हामी सकाउँछौँ।